गर्नुपर्ने हुन्छ। यहाँहरूले ताली पड्काएर दीप प्रज्वलन कार्यलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। दीप प्रज्वलनको कार्य सकिएको छ। अब यहाँहरू समक्ष हामीले राष्ट्रिय गीत लगाएर हाम्रो राष्ट्र र बेलायतको गीत, राष्ट्रिय गीतको सम्मान गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अब हामी राष्ट्रिय गीत लगाउन गइरहेको छौँ। पहिलो दिलीप भाइ नेपालको राष्ट्रिय गीत लगाइदिनु होला। सम्पूर्ण सबैले उठेर राष्ट्रिय गीतलाई सम्मान गरौँ। धन्यवाद दिलु भाइलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब सम्पूर्ण सभालाई स्वागत गर्नको लागि हाम्रा सर्जकका जीवनसाथी कृष्ण थापा मगरज्यूलाई मञ्चमा बोलाउन चाहन्छु।
नमस्कार। समाजसेवी, स्रष्टा, कवि तथा गीतकार घन बहादुर थापाज्यूको सांगीतिक संग्रह दुई कृतिहरू बयान र बस्तीको औपचारिक लोकार्पण समारोहका सभा अध्यक्ष रेजङ शाहज्यू। यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि समय मिलाएर उपस्थित हुनुभएको प्रमुख अतिथि महामहिम सामान्य महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू र मिसेस पुनम राज्य लक्ष्मी सुवेदीज्यू लगायत उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू, नेपालबाट पाल्नुभएका चर्चित गायक शिव परियारज्यू, लालीमाया बुढाथोकीज्यू लगायत अन्य कलाकारहरू, सञ्चारकर्मीहरू, पत्रकारज्यूहरू, आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्तजन, मेरो परिवार र नानी बाबुहरूमा म कृष्णा थापाको तर्फबाट हृदयदेखि नै अभिवादन साथै स्वागत गर्दछु। स्रष्टा घन थापाज्यूको जीवन सङ्गिनी भएको हैसियतले उहाँको बारेमा दुई शब्द राख्न चाहन्छु। आफ्नो मुख्य पेसा प्रपर्टी बिजनेस भए तापनि अरू धेरै क्षेत्रमा पनि उत्ति नै सङ्घर्ष र मेहनत गर्दै सङ्घ संस्था, कला तथा सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै राख्नु भएको श्रीमान पाउँदा म भाग्यमानी ठानेकी छु। सुन्नुभएको र देख्नुभएको कुरालाई सङ्गीतको शब्दमा लेखी उतार्ने बानीले गर्दा आज यहाँहरूको सामु एल्बमको रूपमा पस्किएका छौँ। आशा छ यहाँहरूले मन पराउनु हुनेछ भन्ने। विगतका दिनहरूमा जस्तै आगामी दिनहरूमा पनि जोस जाँगरले जस्तो सुकै आँधी तुफान आए पनि पन्छाएर अगाडि बढ्न सकोस् भन्ने सफलताको शुभकामना अर्पण गर्दछु। यहाँहरू सबैको महत्त्वपूर्ण उपस्थितिका लागि आभारी भएका छौँ। अन्तमा सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा जय गीत जय सङ्गीत भन्दै फेरि पनि एक मुष्ट स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद।
लिएर नफालिदेऊ प्राकृतिकको then, यिनै मर्मस्पर्शी गीतको सर्जक घन थापा मगरले झारहरूमा पनि फुल देख्ने भावना कोमल हृदय लिएर बाँचिराख्नु भएको छ, समाजमा बढिरहनु भएको छ, हामीलाई सेवा गरिरहनु भएको छ। यस्ता समाजसेवालाई भित्रै मनबाट, समाजसेवकलाई भित्रै मनबाट नमन गर्दै जोरदार एकचोटि ताली दिउँ त हजुर। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब आजको कार्यक्रमको केन्द्रभित्र पसिसकेका छौँ। अब हामीले बयान र बस्ती गीति एल्बमलाई सार्वजनिक गर्ने पालो आएको छ। अब फेरि पनि मैले ड्यासमा आउनुभएका सम्पूर्ण अतिथिहरूलाई सर्जक घन थापा मगरको गीति एल्बम बयान र बस्तीको लागि सार्वजनिक गर्नको लागि मञ्चमा बोलाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाए। सबभन्दा पहिले म यहाँहरू समक्ष बयान गीति एल्बमलाई सार्वजनिक गर्नको लागि अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। सबैले कन्जुसाइ नगरिकन सर्जकलाई स्वागतको लागि, सम्मानको लागि, यो कृतिको लागि, यो गीति एल्बमको लागि ताली दिइराख्नुहोला। अब पालो आएको छ बस्ती गीति एल्बम। यहाँहरू सबै सबैलाई बस्ती गीति एल्बमको लागि सार्वजनिक गर्न अनुरोध गर्दछु। यहाँहरू सबै सबैले ताली दिएर बस्ती गीति एल्बमलाई सम्मान गर्नुहुनेछ, हाम्रा सर्जकलाई सम्मान गर्नुहुनेछ। हजुर, धन्यवाद। यहाँहरू सबै